छ नि, त्यो के के हो र त्यसको शक्ति के हुन्छ, किन राख्नुभयो तपाईँले?
यसमा मेरो हातमा भएको दाहिने शङ्ख हो र एकमुखी रुद्राक्ष हो। अर्को गर्भ रुद्राक्ष भनिन्छ। गर्भ रुद्राक्ष भनेको पार्वतीले जब समुद्रमा स्नान गर्दै हुँदाखेरि कुमारजीलाई दाहिने साइडबाट पाउनु भएको थियो। त्यो रुद्राक्षमा पनि गर्भ छ। तपाईँहरू अहिले क्यामेरामा खिच्नुहोला। जसले यो रुद्राक्षको दर्शन मात्रै गर्छ, हेर्नुहोस् है, त्यसले यो जीवनबाट मुक्ति पाउँछ पनि। अर्को विशेषता तपाईँहरू यो लक्ष्मी पूजाको दिन आउनुभयो, यो शङ्खमा, दाहिने शङ्खमा चामल भरेर राख्ने, त्यो चामललाई चाहिँ पहेँलो कपडामा बेरेर आफूले धन राख्ने ठाउँमा राख्ने हो भने त्यो घरमा धनको कमी कहिल्यै हुँदैन।
दर्शन गर्दा मात्र नि के के लाभ हुन्छ?
यो देखाइदिनुहोस् न अलिकति। यो चाहिँ दाहिने शङ्ख।
दाहिने शङ्ख र एकमुखी रुद्राक्ष पनि छ। तपाईँको क्यामेराले।
यसको दर्शन गर्दा, यसलाई देख्दाखेरि के हुन्छ? मान्छेलाई फलिफाप हुन्छ हुँदैन? विशेषता के छ? किन हेर्ने दाहिने शङ्ख?
जसको घरमा दाहिने शङ्ख छ र एकमुखी रुद्राक्ष छ, म ग्यारेन्टी दिन्छु त्यो घरमा दरिद्रता कहिले पनि हुँदैन। दुख बिमार रोग प्यात भूत प्रेतले बास गर्दैन र दरिद्रता हुँदैन। यदि दरिद्र भएको भए न्यु रोडबाट मलाई मारवाडी आएर मेरो एउटा के अरे यो एकमुखी रुद्राक्षको 35 लाख दिन आउन्थेनन् होला।
कुन चाहिँ हो 35 लाख पर्ने एउटा रुद्राक्षको माला भन्ने कि गेडा भन्ने यसलाई?
गेडा हो तपाईँको एकमुखी के।
गेडा। यो एउटाको 35 लाख पर्छ।
हजुर, 35 लाख पर्छ होइन, यसको त अमूल्य हो। उहाँले त्यति दिन आउनुभयो, मैले दिइनँ।
किन दिनु भएन?
किन यो रुद्राक्षले महिनामा 3-4 लाख रुपियाँ मलाई आरामले आइरहेको छ भने म किन 35 लाखमा दिन्छु? मूर्ख व्यापार हो नि त यो त। त्यो पनि भगवान्लाई बेच्नु हुँदैन। अर्को त यो रुद्राक्ष मैले बोटमा भेटेको होइन, हेर्नुहोस्। यो रुद्राक्ष भनेको उडेको हुन्छ,
एकमुखी रुद्राक्ष उडेको हुन्छ, कसरी टिप्ने त्यसलाई, कसरी समाउने?
उडेको हुन्छ होइन। भाग्यमानी योगी जोगीहरूले मात्रै भेट्छन् होइन। मैले आफैले भेटेको हो। जहाँ चाहिँ रुद्राक्षको रुख छ म आफैले भेटेको हो। किनभने म रुद्राक्ष कलेक्सन गर्ने क्रममा यो रुद्राक्षको देखि। यो रुद्राक्ष, यो एकमुखी रुद्राक्ष त यस्तो, जसलाई डुबाएर यसको पानी पिउने भने जसको गर्भवती भएको छैन उसले गर्भवती हुन्छ। र साँच्चै नै रुद्राक्ष तपाईँको नछेडेको रुद्राक्षलाई पानीमा राख्ने होइन, भोलिपल्ट त्यो पानी के अरे खाने हो भने जसको पेटमा ग्यास्ट्रिक छ, बिगार छ, प्रेसर छ, यस्ताहरूलाई पनि धेरै कम गर्छ।
तपाईँले दाहिने शङ्खभित्र चामलको कुरा गर्नुभयो, चामल छ अहिले त्यो दाहिने शङ्खभित्र?
यो भित्र थोरै छ,
देखाउन मिल्छ अलिकति हातमा हालेर?
मिल्छ
अनि त्यो चामल राख्दाको फाइदा भनिदिनुहोस् न।
होइन। यो चामल त तपाईँको, यो चामललाई पहेँलो कपडामा है, यो चामललाई पहेँलो कपडामा बेरेर जहाँ चाहिँ हामीले सुन चाँदी हिरा मोतीहरू राख्छौँ, धन राख्छौँ होइन, त्यसमा राख्ने वर्षभरि। जसले यो गर्छ उसको घरमा धनको कमी कहिले हुँदैन।
एक वर्ष राख्न पर्यो।
हजुर, एक वर्ष राख्नु पर्यो, फेरि अर्को वर्ष यो चामललाई चाहिँ फेरि पूजा गर्ने अथवा चराचुरुङ्गीलाई खिलाउने, फेरि शङ्खमा फेरि अर्को चामल भर्ने र लक्ष्मी पूजाभरि राख्ने त्यहाँ।
एक वर्षसम्म त्यो शङ्खभित्र राख्दा चामल बिग्रिँदैन?
होइन, एक वर्षसम्म तपाईँले गलत बुझ्नुभयो। यो लक्ष्मी पूजाभरि राख्यो, त्यहाँपछि लक्ष्मी पूजाको अन्तिम दिन भाइटिकाको दिन बेलुका यो चामललाई पहेँलो कपडामा हाल्यो, गाँठो पार्यो र आफूले धन सम्पत्ति राख्ने ठाउँमा राख्यो र शङ्खलाई यथावत राख्यो। जब फेरि तिहार आउँछ, लक्ष्मी पूजा आउँछ, लक्ष्मी पूजा भएपछि फेरि शङ्खमा भर्यो, फेरि राख्यो। त्यो चामल पुरानो चामल छ, त्यो चामललाई चाहिँ कुनै चरा चुरुङ्गी अथवा देव ठाउँ देव कार्यमा युज गर्ने, त्यही हो।
हस् त।
हस्, धन्यवाद।